सम्भव असम्भव हुने नहुने भन्ने यो सबै कुराहरू व्यक्तिको सोचमा भर पर्छ। अब सोच्नु नै छ भने सम्भव किन नसोच्ने, सम्भावना किन नसोच्ने, अगाडि बढ्ने बारेमा किन नसोच्ने? सोच्नको लागि त पैसा लाग्दैन। के त तपाईँले सोचेको कुरा एक दिन वास्तविक जीवनमा हुन पनि सक्छ। सोच्नुहोस्, सोच्नलाई पैसा लाग्दैन, सोच्नलाई फी छ। घाँटी हेरेर हाड निल्नु भनेर हामीलाई हाम्रो समाजले आफ्नै परिस्थितिको दास बनाएर राखेको छ। घाँटी हेरेर हाड निल्ने होइन, हाडलाई चबाएर निल्ने हो, हड्डीलाई फ्याँकेर निल्ने हो, टुक्रा टुक्रा गरेर निल्ने हो। घाँटी हेर्ने होइन, घाँटीतिर हेरेर हाड निल्दैन, हड्डीलाई टुक्रा टुक्रा गर्ने, हड्डीलाई फ्याँक्ने हो अनि निल्ने हो। जमाना बदलिसक्यो, अब तपाईँको सोच पनि बदल्नुहोस्। पहिला पहिला कागले घैलाको पानी खानको लागि ढुङ्गा खसाउँथ्यो र पानी माथि आएपछि खान्थ्यो। अब अहिलेको कागले ढुङ्गा खसाउँदैन, ढुङ्गा ल्याएर दुःख गर्दैन। अहिलेको कागले सिधै घैलामा पानी देख्छ, पाइप हाल्छ र फुटी खाए जसरी खान्छ। काग त बदलिसक्यो, कागको त सोच बदलिसक्यो। तपाईँ जति सोचिरहनु भएको छ त्योभन्दा धेरै तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ जुन लेभलमा हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ त्योभन्दा खतरनाक तपाईँ बन्न सक्नुहुन्छ। बस तपाईँको सोचले तपाईँलाई के भन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको एउटा लाइन छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र। उद्देश्य यस्तो लिनु, लिएपछि एक दिन चन्द्रमा छुने लिनु। तपाईँ हुँदैन भन्नुहुन्छ, अरूलाई त भइरहेको छ। तपाईँ सक्दिनँ भन्नुहुन्छ, अरूले त सकिरहेका छन्। तपाईँ असम्भव छ भन्नुहुन्छ, तपाईँ जस्तै मान्छेले, कैयौँ मान्छेले त्यो काम सकिरहेका छन्। अरूलाई कसरी भयो, अरूले कसरी सके, अरूलाई कसरी सम्भव भयो, अरूले सके, अरूलाई भयो, अरूलाई सम्भव भयो, रिजन उनीहरूको सोचले सक्यो। तपाईँ सक्नु भएन, रिजन तपाईँको सोच। सानो सोच र खुट्टाको चोटले मान्छेलाई कहिले पनि जिन्दगीमा धेरै टाढासम्म पुर्याउन सक्दैन। धेरै टाढासम्म पुग्नको लागि, धेरै ठुलो हासिल गर्नको लागि सबैभन्दा पहिला तपाईँको सोच ठुलो हुन पर्यो। ठुलो सोचले मात्रै मान्छेलाई ठुलो बनाउँछ। कसैले सोच्यो कि एउटा कपडा पसलबाट देशकै धनाढ्य अर्बपति बन्ने, उद्योगपति बन्ने। कसैले सोच्यो एउटा कोल्ड स्टोरबाट नेपालकै सबैभन्दा ठुलो सुपर मार्केट खोल्ने। तपाईँ सक्नुहुन्छ, तपाईँको सोच, तपाईँले सोचेभन्दा तपाईँ खतरनाक बन्न सक्नुहुन्छ। Everything depend upon your attitude. यो तपाईँको सोचले तपाईँलाई के भन्छ, तपाईँ सक्छु भन्नुहुन्छ, जे पनि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँमा हमेसा अगाडि जानलाई, जिन्दगी बदल्नलाई विनिङ एटिट्युड, फाइटर एटिट्युड, लडाकुको जस्तो एटिट्युड तपाईँमा चाहिन्छ। I can do, म कुनै पनि कुरा गर्न सक्छु जो अरू मान्छेले, म जस्तै अरू मान्छेले गरेका छन्, म जस्तै अरू व्यक्तिले गरेका छन् भन्ने तपाईँको एटिट्युड चाहिन्छ। यो एटिट्युडले तपाईँलाई तपाईँको जीवन बदल्न सक्छ। कुनै देशको व्यवस्था बदल्नको लागि पनि कसै न कसैको सोच चाहिन्छ। कुनै तन्त्र बदल्नको लागि पनि सोच चाहिन्छ। कोही व्यक्तिको जीवन बदल्नको लागि पनि सोच चाहिन्छ। तपाईँले कहिलेकाहीँ कुनै कुनै देशमा तपाईँले कल्पना नगरेको कुराहरू हुन्छ नि, सोच्दै नसोचेको कुराहरू हुन्छ नि। कहिलेकाहीँ तपाईँले कोही कोही व्यक्ति तपाईँको साथी सर्कलमा उनीहरूको जिन्दगीमा तपाईँले सोच्दै नसोचेको प्रगति अथवा भइरहेको हुन्छ नि, त्यो चाहिँ तपाईँका साथीहरूले सोचे। सम्भव असम्भव हुने नहुने भन्ने यो सबै कुराहरू व्यक्तिको सोचमा भर पर्छ।